Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
दर्शक महानुभावहरू, ओम नमो भगवते वासुदेवाय। सबैमा जय श्री राधे, जय श्री कृष्ण। यो जेठ 2 गतेदेखि 2075 सालको जेठ 2 गतेदेखि मलमास प्रारम्भ भइरहेको छ, जेठ 30 गतेसम्म हो। यसलाई अधिक मास भनिन्छ, पुरुषोत्तम मास भनिन्छ। आज तपाईहरु समक्ष मैले यस च्यानलको माध्यमबाट हामीलाई धेरै माया गर्नुभएको छ देश विदेशबाट, र यहाँहरूको माया ममतालाई आत्मसात गर्दै आज तपाईहरु समक्ष मलमासको प्रसङ्ग, अधिक मासको कथा मैले लिएर आइपुगिसकेको छु। जम्मा 31 अध्यायहरू छन्, तर यो सम्पूर्ण 31 अध्याय त म वर्णन गर्न सक्दिनँ, समय अभाव छ। तर यहाँ रहेका मुख्य प्रसङ्गहरू, यसको उत्पत्ति, यसको व्रत कसरी के लिनुपर्ने, व्रत नलिनेले के गर्ने, किन यसको व्रत श्रवण गर्नुपर्ने, यो श्रवण गर्नाले के हुन्छ, यसका सम्पूर्ण चरित्रहरूलाई म गायन गर्दैछु। यसमा शुद्धजी र शौनकादि ऋषिहरूको संवाद छ, बीचबीचमा नारायण र देवर्षि नारद र नारायणको संवाद छ, श्रीकृष्ण र पाँच पाण्डव अर्जुनहरूको पनि संवाद रहेका छन्। धेरै प्रसङ्गहरूको बीचमा रहेको यो मलमास 31 अध्याय छन्। तर सम्पूर्ण कलियुगमा पापरहित, निर्धन, आसक्ति रहनेवाला, सम्पूर्ण कुराहरूलाई छोड्नेवाला, हिलाङ्गवाला, कसैका दिन दुखीहरू सन्तान, कसैका अन्ध अपाङ्ग, कसैका लुला लङ्गडा, सबैको एक समान हुँदैन। यी सम्पूर्ण कुराहरूबाट पार प्राप्त गर्नको लागि एकमात्र अधिक मास पुरुषोत्तम मासको व्रत प्रसङ्गहरू पनि वर्णन गर्नुहुन्छ। यो श्रवण गर्नाले, पुरुषोत्तम मासमा ध्यान गर्नाले, उपासना गर्नाले, यो प्रसङ्ग श्रवण गर्नाले पनि सम्पूर्ण फलहरू हामीलाई प्राप्त हुन्छ भनेर यहाँ फलश्रुतिहरूमा एक दुई अध्यायहरूमा वर्णन गरिएको छ। पछि जब भगवान श्री कृष्ण पाँच पाण्डवहरूलाई वनवास परेको कुरो थाहा पाएर त्यहाँ जानुभयो, पाँच पाण्डवहरूको मलिनता देखेर द्रौपदीको पनि दुब्ली भएकी थिइन्, पाँच पाण्डवहरू पनि निस्तेज भएको थिए। यो देखिसके पछाडि पाँच पाण्डवहरूले स्तुति गरे, भगवानलाई प्रसन्न पारे र भगवानले भन्नुभयो, हे भाग्यमानी अर्जुन, तपाईहरूले जुन दुःख कष्ट प्राप्त गर्नुभयो र केही मलाई जिज्ञासाहरू राख्नुभयो, यो सम्पूर्ण जिज्ञासाहरू अनन्य छन्। तर तपाईहरूलाई म गुप्त भन्दा पनि गुप्त, संसारमा ऋषिमुनिहरूलाई पनि थाहा नभएको, तथापि हे अर्जुन, मित्रताको नाताले म तिमीसँग अत्यन्त प्रसन्न भएको छु र तिमी मेरा भक्त पनि हो। त्यसो भएको हुनाले तिमीलाई म भन्छु, सावधान भएर क्रमैसँग सुन। चैत आदि गरेका सम्पूर्ण 12 महिनाका 12वटा जुन महिनाहरू छन्, निमेषहरू छन्, प्रत्येक महिनाका दुवै पक्षहरू छन्, घडीहरू पनि रहेका छन्, प्रहरहरू छन्, यो एक वर्षभित्र के के रहन्छन्, रात्रिहरू छन्, 6वटा जम्मा ऋतुहरू पनि पर्दछन्, मुहुर्तहरू छन्, अयनहरू छन्, 4 युगहरू छन्, परार्धसम्मका जो अरू सम्पूर्ण समयहरू छन्, र नदीहरू पनि छन्, समुद्रहरू पनि छन्, कुवाहरू पनि छन्, वापीहरू पनि छन्, कुण्डहरू पनि छन्, छाँगाहरू छन्, लहराहरू छन्, औषधिहरू छन्, यो धरतीमा बाँसहरू छन्, वनस्पतिहरू रहेका छन्। यो सम्पूर्ण चिजहरू यो धरतीमा रहेका छन् र सम्पूर्ण चिजहरू रहे तापनि यी आफआफ्ना गुणहरूले गर्दा सबै पूजित छन्, सबैको उपयोगिता छ, सबैको केही न केही रहस्य छ, सबैको केही न केही कारण छ। तीमध्ये कोही पनि आफ्ना आफूभन्दा अधिष्ठाता स्वामी नभएको उरन्ठ्यौलो कोही पनि छैन, सबैका अधिष्ठाती देवता छन् अरे भगवान श्री कृष्ण भन्नुहुन्छ। हो पनि सबै चिजहरूका एउटा न एउटा अधिष्ठाता देवता रहन्छन्, काममा ल्याइन्छन्, त्यसको पनि प्रयोजन छ, सबै सधैँ पुजिन्छन्, आफूमा भएका गुणहरूले फल दिनेवाला पनि छन्। आफ्नो आफ्नो अधिष्ठाता, आफू आफूमा रहेका स्वामी देवताहरू युगका महात्म्यले गर्दा सबैजना के रहेका छन् त, लोकले त्यसलाई साह्रै सम्मान गरेका छन्। तर हे भाग्यशाली, हे भाग्यमानी छन्, हे पाण्डु अर्जुन, कुनै समयमा एउटा अधिक मास थियो, त्यस मध्येमा सम्पूर्ण कुराहरूबाट उत्पन्न भयो। यी सम्पूर्ण कुराहरूबाट अधिक मासको उत्पत्ति भएको थियो। न तेषां कश्चिदस्यस्ति यः पूर्वं स्वामी वर्जित स्वेषेधिकारे सततं पूज्यन्ते फलदायिनः तमुचुः सकल आलोका असहायं जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्ग्रहं विवर्जितः भन्नुभएको छ। के भन्नुहुन्छ भने यो मलमास उत्पन्न भएको सारा लोकले त्यसलाई असहाय यानि कि स्वामी बिनाको भने, सबैले त्यसलाई घृणा गरे, निन्दित भने, किनकि सूर्य सङ्क्रान्ति नपरेको हुनाले नि यो मलमास भयो, यो अपूज्य छ भनेर सबैले घृणा गरे। अस्पृश्य भने, अस्पृश्य, यो मलमास अस्पृश्य छ, यो छुन लायक छैन, यसलाई छुनु हुँदैन। अनि त्यति मात्रै होइन, जनताहरूबाट शुभ कार्यमा पनि निन्दित हुनाले यो अग्राह्य छ है, अग्राह्य छ भने जनताहरूबाट यस्ता प्रकारको वचन सुनेर लोसे भयो, उदास भयो, होइन, पीर भयो उसलाई झन्।
आफू त उत्पत्ति भयो भयो, अरूले झन् यस्तो भन्दै पछाडि उसलाई झन् उत्पत्ति हुन उसलाई संसारमा गाह्रो भयो, ऊ स्वयं निन्दित भयो, उदास भयो, दिक्क भयो, खिन्न चिन्तित भएर व्यथित बनेको उसले साह्रै पिरिएर अब के गर्ने होला के नगर्ने होला अन्यलमा परी केही उपाय त नसुझेकोले अब मर्ने नै निश्चय गर्दो भयो। त्यस पछाडि धैर्य धारण गरेर त्यो मेरो शरणमा पर्यो। भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुनलाई, त्यो मेरो शरणमा आयो, हे नर हे अर्जुन। अनि ऊ वैकुण्ठ भवनमा जहाँ म रहन्थेँ उहाँ पुग्दो भयो। वैकुण्ठ लोक भवनभित्र बसेर उसले म पुराण पुरुषोत्तम भगवानलाई देख्दो भयो। अमूल्य रत्नहरू जडेर रचिएको सुनको सिंहासनमा विराजमान रहेको मलाई त्यतिखेर देखेर उसले भुइँमा सारा लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्दभयो। यसरी गर्ने हो नमस्कार, यसरी गर्ने हो प्रणाम। दिनहीन थियो, उदास थियो, मलिन थियो, तर लम्पसार परेर भयो। ऊ पुरै लम्पसार पर्यो। हामीलाई त धेरै पिर चिन्ता भयो भने हात नै जोड्न बिर्सिन्छौँ, तर यो ज्ञानबाट हामीलाई थाहा हुन्छ शरणागत भनेको कस्तो धेरै शरणागत होस्, जसको खोइ छैन ऊ पनि आज भगवानको शरणमा पुगेको छ। अनि घुँडा मारेर बस्यो। घुँडा मारेर बसेर दुवै हात जोडेर मलाई त्यतिखेर उसले देखेर बारबार आँखाबाट आँसुका धाराहरू बगाउँदै धैर्य धारण गरेर आफूलाई सम्हालो अनि गदगद वाणीले भन्नुभयो उसले, ऐनाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम कृपणं प्रबलैर्न निराकृतं मलमासेव विधां विदाय मे। भगवान यहाँ भन्नुहुन्छ, अधिक मासले भन्यो, हे अर्जुन, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमासो यस्तो भनाइ भनेर मलाई धोका बनाएर निकालिदिए। तसर्थ म अब कहीँ ठाउँ नभेटेर हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। आफ्ना स्वामी देवता भएका ती महिनाहरू सधैँभरि स्वामी नभएकाले मलिन भएर शुभ काममा त्यागिदिएका छन्। मलाई हजुरले देखिराख्नु भएको छ, तपाईँको दयालुता कता गयो? आज यो कठोरता कसरी आयो? वसुदेव परङ्गानाम यथा खलकंसा नलत सुरक्षिता वदमां शरणागतं कथं न तथा वाद्यसि दीनवत्सलः। वसुदेवकी स्त्री देवकी जसरी सृष्टि कंस रूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल, दुखीहरूलाई दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएका मलाई आज किन रक्षा गर्नुहुन्न? उसले भन्दैछ मलमासले भगवानलाई, है ओहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट हजुरले रक्षा गर्नुभयो, हे दीनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? तपाईँले यमुनाको बीचबाट गोठालाहरूलाई, पशुपक्षीहरूलाई सबैलाई रक्षा गर्नुभयो भने आज मलाई किन रक्षा गर्नुहुन्न हे शरणागत वत्सल भनेर जसरी तपाईँले तुरुन्त आएर ग्राहको मुखबाट गजराज मत्त हात्ती आदिलाई रक्षा गर्नुभएको थियो, त्यसै गरी हे दीनवत्सल प्रभु, म शरणमा आएकोलाई हजुरले किन रक्षा गर्नुहुन्न? उसले आफ्नो दुःख निवेदन गर्यो भगवान समक्ष। अनि नारायणले भन्नुभयो, यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर स्वामी नभएको मलमास आँसु डबडबाएको पिलपिली मुख लिएर जगतपतिका अगाडिका उभिएको देखेर चुपचाप रह्यो। त्यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै भगवानलाई दया लाग्यो अनि अत्यन्तै पग्लनु भयो, अर्थात् दयार्द हुनुभयो र अगाडि उभिएको निन्याउरो मुख लगाएको अनि मलमासलाई भगवान श्रीकृष्णले भन्नुभयो, वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महादुःखं किं ते मनसि सर्वते। भगवान भन्नुहुन्छ, श्रीहरिले भन्नुभयो, हे वत्स बाबु, यतिखेर तिमी अत्यन्त दुःखमा डुबेका छौ। यस्तो प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। मेरो शरणमा कोही पनि व्यक्ति आयो भने फेरि उसले शोक गर्न योग्य रहँदैन। किन गर्नुपर्छ र शोक? उसले शोकै गर्नु पर्दैन। कहिले शोक नगर्नु नपर्ने, कहिले बुढो हुनु नपर्ने, कहिले मर्नु नपर्ने, सधैँ आनन्दपूर्वक रहन पाइने यस्तो वैकुण्ठमा लोकमा आइपुगेर पनि तिमी किन दुखी छौ? भगवानले उसलाई गाली गर्नुभयो। हो पनि, तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यले छन्, जो जो यहाँ बसेका छन् उनीहरूलाई समेत आश्चर्य परिरहेको छ। हे बाबु, यतिखेर तिमी के मर्न चाहन्छौ, किन मर्न चाहन्छौ, त्यो कुरा मलाई भन भनेर भगवानले भन्नुभयो। श्री नारायणले यति भनेपछि पछाडि अधिक मासले भन्यो, हे भगवान, तपाईँले नजानेको कुरो केही पनि छैन, यस कुरामा अलिकति पनि संशय छैन, किनकि तपाईँ आकाश झैँ सर्वत्र व्याप्त रहनु भएको छ, चर अचर सबैमा हजुर व्याप्त हुनुहुन्छ, त्यसैले हजुरको नाम विष्णु हो। उसले भन्छ, चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वद्रे कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया।
सम्पूर्ण सारा विश्वलाई हजुरले देख्नुहुन्छ। विकार शून्य भएका तपाईलाई शास्त्र मर्यादामा अनुसार सारा भूत भविष्य सृष्टि पदार्थहरू रहेका छन्। हे जगन्नाथ, तपाई बिना कोही पनि छैन। तसर्थ हे भगवान, म अभागीको कष्टलाई जान्नुहुन्छ। तथापि हे नाथ, म आफ्नो दुःखको जालमा झेलिएको कष्टको कुरा हजुरलाई कहन्छु। त्यस्तो कष्ट त कसैले कसैको सुनिएको पनि छैन आजसम्म हजुरले, न कसैको त्यति दुखी छ होला। क्षण, निमेष, पक्ष, मुहूर्त, दिन, रात, अहोरात्र सबैका आफ्ना स्वामीहरू छन्, अधिकारहरू छन्। सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सधैँभरि उनीहरू प्रसन्न भइरहन्छन्। हे प्रभु, तर नमे नाम नमे स्वामी, उसले भन्छ अधिक मासले, नमे नाम नमे स्वामी न कश्चित् मनसाश्रया तस्मिन् निराकृत सर्वेर साधिर्दैव सुकर्मणः। हे भगवान, हे प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरा कोही स्वामी पनि छन्, कोही पनि छैन, न त मेरो कोही आश्रय छ। त्यसकारण स्वामी नभएको मेरो सबै क्षणादिहरूले शुभ कर्मबाट मलाई निकालिएका छन्। यो मलमास त्याज्य छ, अन्धो छ, खाडालमा के भन्छ खुरमुराउनेवाला छ भन्छन्। त्यसै कारणले म मर्न चाहन्छु प्रभु, अब म बाँच्न मन छैन भन उसले। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको होला। जो सधैँ पीरले डरिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न सक्दछ र? पीर भइरहेको मान्छे त आनन्दले सुत्न सक्दैन नि भगवान। त म कसरी यस्तो पीरमा रहेर आनन्दले सुत्न सक्छु? अर्काको दुःख देखिरहन नसक्ने, अरूको उपकार गर्ने, प्रिय मान्ने भन्ने तपाईँ हुनुहुन्छ। त्यसै कारण वेदहरूमा, पुराणहरूमा पनि तपाईँलाई पुरुषोत्तम नामले प्रसिद्धि दिएको छ। अब आफ्नो धर्म विचारेर जस्तो इच्छा छ त्यस्तै गर्नुहोस्। बार बार पामर व्यक्तिहरूले महान शक्तिशाली व्यक्ति जित्याइँदैन। त्यसैले बार बार म मर्छु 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 यस्तो भनेर ब्रह्माका छोरा नारद त्यो मलमास चुपचाप भयो भनेर यस्तो प्रकारले नारदलाई पनि नारायणले भन्नुहुन्छ। ऊ चुप्प लाग्यो, अब बोल्न सकेन। त्यस पछाडि नारायणले भन्नुभयो, यदि भनेर अधिक मास लागे पछाडि ज्यादै कृपाका दयाका भारले भरिएका श्री विष्णुले भगवानलाई भन्नुभयो, चन्द्रमाको किरण झैँ उसले शान्त पार्दै मेघका गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, त्यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यहाँ धेरै प्रसङ्गहरू जोडिन्छ, त्यसैले मैले यो सारा 31 अध्यायमा छ, सम्पूर्णभन्दा लामो हुन्छ, बीचबीचका प्रसङ्गहरू सुनाइरहेको छु। अनि त्यस पछाडि विष्णुले भन्नुभयो, शरणमा आएको यसलाई काँपिरहेको उसलाई बारम्बार ऋषिकेश भगवानले देख्नुभयो। अनि अधिक मासलाई स्वयं वैकुण्ठनाथ भगवानले ऋषिकेशले हरिले भन्नुभयो, हे वत्स, हे बाबु, अब तिमी उठ, तिम्रो कल्याण होस्, खेद नगर, किनभने ईश्वर बिनाको महिना अनि त्यस पछाडि तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। किनभने केही मनमा उपाय सोचेर निश्चय गर। मधुसूदन भगवानले फेरि भन्नुभयो कि हे बाबु, योगीहरूलाई पनि दुर्लभ मुस्किलले पाइने गोलोक छ, वैकुण्ठाधिपति विष्णुले पनि भन्नुभएछ। अनि मेरो साथ आऊ, जहाँ पुरुषोत्तम भगवान ईश्वर भगवान श्रीकृष्ण बस्नुहुन्छ त्यहाँ लिएर जान्छु भनेर त्यो अधिक मासलाई वैकुण्ठबाट भगवान कृष्णले गोलोक लिएर जानुभयो। यस्तो प्रसङ्ग आउँछ। अनि जब अधिक मासलाई वैकुण्ठ लिएर जानुभयो, वैकुण्ठबाट अधिक मासलाई गोलोक लिएर जानुभयो। उसले अधिक मासलाई हात समानेर डोर्याउँदै डोर्याउँदै हरि भगवान गोलोकमा जानुभयो। गोलोकको महिमा धेरै छ, यहाँ कस्तो रहेको छ भनेर पुरै केही श्लोकहरूमा गोलोकको पनि वर्णन गरिएको छ, जसलाई मैले धेरै लामो बनाइनँ। हे नारद, जुन ज्योति करोडौँ सूर्यको ज्योति जस्तो कान्ति भएको छ, यस्ता अपार नपाइने स्थानमा आज अधिक मास भगवान नारायणले पक्रेर लिएर जानुभयो। अनि गोलोकमा पुगिसके पछाडि त्यो गोलोकको सुन्दरता, जहाँ गए पछाडि बुढ्याइ लाग्दैन, रोग लाग्दैन, शोक पर्दैन, दुःख कष्ट हुँदैन, यस्तो प्रकारको गोलोकमा भगवान श्री विष्णु भगवानले लिएर जानुभयो। र त्यहाँ गोलोकमा भगवानले पुर्याइसके पछाडि नारायणले भन्नुभयो, पुरुषोत्तम भगवान श्री कृष्णलाई देख्नुभयो अनि थरथर रोइरहेको छ त्यो। अनि सम्पूर्ण भगवानले पनि स्तुति गर्नुभयो। अनि नारायणले भन्नुभयो, एव मुक्ता ततो विष्णु राधिमास समन्वित गोलोक तसमाकृचं विरजो वेष्टितं परम। नारायणले भन्नुहुन्छ, यस्तो अधिक मासलाई भनेर सत्वरूपी विष्णु अधिक मासलाई साथै लिएर तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजमान हुनुभएको गोलोकमा पुग्नुभयो। र गोलोकमा पुगिसके पछाडि विष्णु भगवानले वन्दे कृष्णम गुणातीतम भनेर श्री कृष्णको स्तुति गर्नुभयो, पुरुषोत्तमको स्तुति गर्नुभयो। गोपिनीहरूको झुन्डका बीचमा रहने गुणै गुणै गुणहरूले रत्नद्वारा विस्तृत हुने हुने प्रभु, हजुरका कुनै अवस्था छैन, हजुरको कुनै उमेर छैन, सम्पूर्ण चराचर जगतमा हजुर नै रहनु भएको छ। वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्कने पहिलो पीताम्बरी पहिरिरहने भनेर यस्ता प्रकारले स्तुति गर्नुभयो। नारायणले स्तुति गर्दै गइसके पछाडि अन्तिममा गएर भन्नुभयो, हे प्रभु, मैले यो मलमासलाई हजुर समक्ष लिएर आएको छु। विष्णु भगवान भन्नुहुन्छ। श्रीकृष्णको अगाडि थरथर काँपिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनु भयो। पहिले त उसलाई ढोग्न लगाउनु भयो। अधिक मासले पनि पुरुषोत्तम भगवान श्रीकृष्णलाई ढोग्यो। तब श्रीकृष्णले विष्णुलाई सोध्नु भएछ, अब चाहिँ यो को हो भन्नुभयो। हे नारायण भगवान, तपाईँले कसलाई लिएर आउनुभएको यो गोलोकमा? यो त वैकुण्ठसम्म आइपुगेछ, थुरथुर कामिरहेको छ, आँखाभरि आँसु बगाइरहेको छ, यो को हो भगवान भनेर सोध्नुभयो। कहाँबाट आएको हो, के कारणले रोइरहेको छ, किन यस गोलोकमा त कोही पनि दुःख भोग्ने अर्थात् दुःख पाउने जुन हुँदैनन्, यो किन रोको अरे? गोलोकवासिन सर्वे सदानन्द परिप्लुता, आनन्द हुनुपर्ने गोलोकमा आनन्दमग्न रहन्छन्, सपनामा पनि दुःख लाग्ने कुरै हुँदैन, फेरि यो किन दुःखले घेरिएको छ भनेर विष्णु भगवानलाई भगवान नारायणले भगवान श्रीकृष्णले विष्णुलाई सोद्धा अब नारायणले भन्नुभयो, हे प्रभु हजुर, यो मलमास दुःख भएर तपाईँको सामु म भन्दछु, यो किन दुःख भएको छ सुनिबक्सियोस् भनेर निरीश्वर अर्थात् स्वामी नभएको यो अधिक मासमा कुनै पनि यसका स्वामी छैनन्, सबैका स्वामी छन्, यसका स्वामी छैनन्। त्यसैले यो आज पिरो लिएको छ। अयम त्वधिकमासोस्ति व्यपेतर विक्रम संक्रम मलिनो यमनहारोस्ति शुभकर्मणि सर्वदा। हे भगवान, दुई संक्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, यो मलिन हो, यसैले शुभ कर्ममा सधैँ त्याज्य र वर्जित छ। हे स्वामी, यो स्वामी नभएको महिना स्नान पनि नगर्नु अनि दान पनि नगर्नु, यस्ता प्रकारले सबै वनस्पतिहरू लत्ता कपडाहरू आदिले तिरस्कार गरिएको पो छ त। यो कोही ननुहाउने अरे, यसमा कसैले दान नगर्ने अरे, पुण्य नगर्ने अरे, कथा नगर्ने अरे, आफ्ना स्वामीका घमण्डले उम्लिएका बाह्रै महिनाहरू कला काष्ठ क्षण आदिहरूले अयनहरूले संवत्सरहरूले पनि छिछि गर्दै यसलाई त्यागिदिएका रहेछन्। यसै कारणले दुखी भएर अग्निले डढे झैँ यो मर्न तयार भयो। हे प्रभु, थरथर थरथर यो मेरो लोकमा आइपुग्यो अनि मैले यसलाई निवेदन गरेँ र आज हजुरका चरण कमलमा मैले यसलाई लिएर आएको छु। अब हजुरको अगाडि यो आएको छ, तपाईँका चरण कमलमा परेको व्यक्तिले शोक गर्दै गर्दैन भन्ने वेदहरूले जान्नेहरूले पनि वाक्य हे प्रभु कसरी झुटो हुन सक्छ, मेरो लागि पनि यसको दुःख निवारण गरिबक्सनुहोस्, मैले जसलाई लिएर आएको छु, किनकि सारा लथालिङ्ग छाडेर म यहाँ आएको छु, मैले पनि आफ्नो लोकलाई छोडेर। ठुलाका सामने एउटै कुरो घरिघरि कहिले पनि भन्नु हुँदैन भनी नीतिमा निपुण ठुला ठुला बुद्धिमानहरूले सधैँ भने झैँ यति कुरो सुनेर श्रीकृष्णले निवेदन गरेर उनको मुख कमल निहार्दै दुवै हात जोडिराख्नुहुने हरि भगवान विष्णुको अगाडि उभिनुभयो। त्यस पछाडि भगवान श्रीकृष्णले अब के भन्नुभयो त भनेर भन्दा पुरुषोत्तम वाच, भगवान पुरुषोत्तमले भन्नुभयो, श्रीकृष्णले भन्नुभयो, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्तै राम्रो गर्नुभयो, प्रसन्न गर्नुभयो। धन्न तपाईँले हजुरले लिएर पक्रेर घिसार्दै यसलाई जसरी भए पनि गोलोकमा आउनुभयो, तपाईँले राम्रै गर्नुभयो। यस कामले लोकमा तपाईँले कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीव उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले उसलाई स्वीकार गरेँ भनेर ठान्नुहोस्। विष्णुले जसलाई हात पक्र्नुभयो त्यसलाई मैले कल्याण गर्दिनँ होला र? हे प्रभु नारायण, अब सम्झिनुहोस् यसको कल्याण भयो। भगवानले श्रीकृष्णले कति राम्रो भन्नुभयो गोलोकमा। अगाडि के भन्नुभयो, यो तपाईँ जस्तो म छु अर्थात् म जस्तै सबैभन्दा उच्च यानि श्रेष्ठ गराइदिनेछु, यसलाई हामी जस्तै यसलाई श्रेष्ठ गराइदिनेछु। गुणहरूले, कीर्तिहरूले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई वर दिने शक्तिशाली र अरू पनि मेरा गुणहरूले जसरी यिनै लोक संसार पुरुषोत्तम भनेर प्रसिद्धि छन्, त्यस्तै गरी यो मलमास पनि लोकहरूमा आजदेखि पुरुषोत्तम नाम प्रसिद्धि हुनेछ। मैले आफ्नै नाम दिएँ। श्रीकृष्णले भनिदिनु भयो यसको नाम नै पुरुषोत्तम मास हो, मलमास होइन। जो जो गुण ममा रहेका छन् ती सबै गुणहरू मैले आजदेखि यसैलाई समर्पण गर्दै अस्मै समर्पिताः सर्वे ये गुणा मयि संस्थिता पुरुषोत्तम मिति यन्नाम प्रथितम लोकवेदयो। आजदेखि यही मेरै नामले रहनेछ, मलमास भन्ने छैन। त्यो पनि हेर जनार्दन विष्णु, तपाईँको प्रसन्नताको लागि मैले यसलाई यति गरिदिएँ, आजदेखि म नै यसको स्वामी पनि भएँ, यसको यो पुरुषोत्तम भन्ने नाम पनि प्रसिद्ध भयो, जगतमा पवित्र हुनेवाला छ। मेरो समान तुल्यता पाएर पनि सबै मैनाहरू राजा हुनेछन्। यो अधिक मास जगत पूज्य अर्थात् जगत वन्द्य हुनेछ। यसको पूजा गर्ने सबै दुःख दरिद्रता आफै नाश भएर जानेछ, यसको पूजा गर्नेहरूलाई पनि।
यो अधिक मास जगतपूज्य जगतबन्द्य हुनेछ, यसको पूजा गर्नेले सबैले दुःख जानेछ। सहित आदि गरेका महिनाहरूको सकाम भौतिक कामना पूरा गर्नेछ भने यसलाई मैले निष्काम आज भौतिक इच्छा पूरा गर्ने पनि निष्काम तर भौतिक इच्छा पनि पूरा गर्ने आजदेखि यो रहनेछ। र सबै लोकहरूलाई यसले मोक्ष समेत दिन सक्ने गराएको छु। यही पुरुषोत्तम मासमा नै मोक्ष पनि प्राप्त गर्नेछन्। जो प्राणी कुनै इच्छा नराखिकन अथवा कुनै इच्छा राखेर अधिक मासको पूजा गर्दछ त्यो आफ्ना सबै लौकिक कर्महरूको भस्मीभूत पारेर निश्चय नै ममा नै मिल्दछ, अर्थात् मलाई नै प्राप्त गर्दछ। जुन परमपद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठुला ठुला भाग्यमानीहरू, यति सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन्, महात्माहरू निराहार व्रत गर्दछन्, त्यो काम सिद्धि नपारी छोड्दिन भन्नेहरू छन्। फल पत्ता वायु आहार गरेर जति पनि तपस्यामा लीन भएका छन्, हे गरुडध्वज विष्णु, भगवान श्रीकृष्ण भन्नुहुन्छ, तथापि मेरो अव्यय अविनाशी परमपद प्राप्त गर्न सक्दैनन्। किन्तु पुरुषोत्तमका भक्तहरू पुरुषोत्तम महिनामा गरेका उपासनाहरू, आराधनाहरू, अधिक मासमा गरिएका सम्पूर्ण व्रत फलहरूद्वारा त्यो लोक उनीहरूले स्वतः प्राप्त गर्दछन्। श्रीकृष्णले भन्नुभयो, सर्वसाधनत श्रेष्ठ सर्वकामार्थ सिद्धित तस्मा संसेव्यता मेष मा स्वयं पुरुषोत्तमः। यो यस्तो गरिदिनु भयो भगवानले, कति धेरै उपकार गरिदिनु भयो। र अधिमासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ। यो समस्त कामना र इच्छाले फल सिद्धि दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिना सबैले सेवन गर्नेवाला छन्। हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्छन्, त्यसै गरी पुरुषोत्तम मासमा गरिएका पुण्यहरू पनि करोडौँ गुणा अधिक धेरै बढ्छन्। मान्छेहरू भन्छन् नि यो गर्नु हुँदैन, त्यो काम्य भन्दा पनि निष्काम कर्म गर्ने। यतिखेर भागवत सुन्ने, यतिखेर रामकथा सुन्ने, यतिखेर रामायण सुन्ने, यतिखेर अधिक मास गर्ने, यतिखेर जाप गर्ने, यतिखेर तीर्थ भ्रमण गर्ने, ओहो चारतिरबाट फल चाहिँ लुट्ने काम गर्ने आज हामीले यो समय आएको छ। दर्शक महानुभावहरू, भगवान्ले यही भनिदिनु भएको छ, फल सिद्धि दिनेवाला हो। कति मानिसहरू चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् अनि भोग मोह सकिसकेर पृथ्वी तलमा आउँछन् फेरि उनीहरू। तर विधिवत सेवते यस्तो पुरुषोत्तम मादरात कुलम स्वकीय मुद्रित्य मामै वैसत्र संशय। किन्तु जो पुरुष श्रद्धापूर्वक विधिपूर्वक पुरुषोत्तम मासको सेवा गर्दछ, व्रत गर्दछ, कथा सुन्दछ, आफ्नो समस्त कुलको उद्धार गरेर मैमै मिलिजान्छ, यसमा कुनै पनि संशय छैन। म भए ठाउँमा अनि आइपुग्छ। जन्म मृत्यु भएले व्याकुल भएको तथापि दुःख आदि व्याधि रोग जरा बुढ्याइले ग्रस्त व्याकुल भएको संसारमा अब फर्किनु पर्दैन। यो पुरुषोत्तम मासको कथामा यस अधिक मासको स्वामी म नै भएँ, पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम नै मैले आजदेखि यसलाई राखिदिएँ भनेर भगवानले नाम राखिदिनु भयो। र कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिले पनि गिन्ती यानि कि त्यसमा लाइँदैन। ल हेर्नु त कति राम्रो व्रत रहेछ दर्शक महानुभावहरू, यसको त लेखाजोखा नै नहुने रहेछ। र अब अगाडि यस लोकमा जुन कीर्ति छ, यस लोकमा जुन ख्याति छ, यस लोकमा जुन सौभाग्य छ, त्यो सम्पूर्ण जसका धन छन्, जसका दाजुभाइहरू छन्, ती दुर्लभ चिजहरू यही मेरो व्रतको, यही मेरो कथा श्रवण गर्नाले नै यसले प्राप्त गर्दछन् भनेर भगवानले यही कुरो पुरुषोत्तम महिनालाई भक्तिपूर्वक मलाई जसले पूजा गर्दछ त्यसले मलाई नै सिधै पूजा गरेको हुन्छ। येनाह अर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखम त्यक्त्वा पश्चात गोलोकवासवाक भन्नुहुन्छ। तिनीहरूले धनधान्य छोराछोराले निवृत्ति भएर अनेक प्रकारका दुःख सुख भोगेर गोलोकवासी मेरै ठाउँमा आउँछन्। अब उपरान्त मेरो आज्ञाले सबैजना यो मेरो प्यारो भएको छ अधिक मासमा पूजा गर्नेछन्, किनकि सबै महिनाहरूमा यसैलाई उत्तम महिना पनि भन्नेछन्। यसकारण रमापति विष्णु अधिक मासमा चिन्ता त्यागेर अब तपाईहरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तममा साथै लिएर वैकुण्ठ जानुहोस्। श्री नारायणले भन्नुभयो, भगवान श्रीकृष्णका यस्ता प्रकारका रहर लाग्दा वचन सुनेर विष्णु भगवान अत्यन्त प्रसन्न भएर मलसमा मासलाई साथै साथै लिएर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई ढोगेर तुरुन्तै गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ धाम जान प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग मैले यहाँहरू समक्ष श्रवण गराएँ। दर्शक महानुभावहरू, अब यो अधिक मासमा कसरी नुहाउने, कसरी भगवानको नाम जप्ने, के छोड्ने, के छोड्दाखेरि के दान गर्ने, यो मुख्य प्रसङ्ग लिएर फेरि तपाईँहरू समक्ष आउनेछु। आज मलमास अधिक मासको पहिलो भागमा मैले हजुरहरू समक्ष यही प्रस्तुत गरेँ। कसरी उत्पत्ति भयो, विष्णुले कसरी लगेर गोलोक जानुभयो, सार संक्षिप्त कथाहरू मैले केही जम्मा 7 अध्यायसम्मका प्रसङ्गहरूमा संक्षिप्त श्रवण गराएको छु। अब अधिक मासका अरू उपाख्यानहरू लिएर म आउनेछु। धर्मदर्शन टेलिभिजन हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, सब्सक्राइब गरिदिँदै गर्नुहोला हाम्रो च्यानललाई। तपाईँहरू देश विदेशबाट हेर्नुहुने यहाँहरू सबैलाई धन्यवाद। तपाईँका परिवारमा, तपाईँमा, ममा पुरुषोत्तम भगवानको कृपा रहोस्। ओम नमो भगवते वासुदेवाय।
Dharma Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।